यति बेला दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमतको सरकार बनेको छ। कम्युनिस्टको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। बाहिरबाट हेर्दा हामीलाई लाग्छ कि अब देशमा राजनीतिक स्थिरता 60-65 वर्षपछि राजनीतिक स्थिरता आयो, सरकारहरू जहाँ निर्वाचित सरकारहरू बनेका छन्, बहुमतको सरकार आयो, स्थिर सरकार आयो, पर्मानेन्ट गभर्मेन्ट अब बनियो। सरकारमा जुन अस्थिरता, राजनीतिक अस्थिरता मात्रै होइन, सरकारमा पनि त्यो राजनीतिक अस्थिरताको कारणले जुन उतार चढाव, छिटो छिटो जुन सरकार फेरिने, बदलिने जुन अवस्था रह्यो यो 60 वर्ष 65 वर्षको दौरान, त्यसकारण पनि मुलुक पछाडि पर्यो। तर अहिले बाहिर हेर्दा राजनीतिक स्थिरता अब हाम्रो देशमा कायम हो, बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकार छ जस्तो देखिन्छ। तर हामी राजनीति गर्ने व्यक्तिहरू, त्यसमा पनि नेपाली कङ्ग्रेस जो प्रजातन्त्रको लागि हरेक आन्दोलनको नेतृत्व गरेको, हरेक क्रान्ति र सङ्घर्षको नेतृत्व गरेको नेपाली कङ्ग्रेसको निष्कर्ष छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो साझा व्यवस्था हो, राजनीतिक प्रणाली हो, अहिलेको कम्युनिस्ट सरकारले ती सबै उपलब्धिलाई कमजोर गर्ने प्रयास बाटोतिर लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको पनि मेरो भेटघाटमा मैले यही प्रश्न उठाएको थिएँ उहाँसँग कि तपाईँ जुन बाटो तय गर्नुभएको छ मुलुकलाई अगाडि बढाउने, मुलुकमा समृद्धि, आर्थिक उन्नति ल्याउने, सुखी नेपाली बनाउने जुन एउटा कमिटमेन्ट, सपना बोक्नु भएको छ, त्यो सपना पुरा गर्नको लागि तपाईँले अख्तियार गरेको बाटो, तपाईँहरूले हिँड्न खोजेको बाटो चाहिँ गलत छ। त्योसँग नेपाली कङ्ग्रेस सहमत छैन। संविधानलाई कमजोर गर्न पाइँदैन। यो साझा उपलब्धि हो। राजनीतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र पद्धतिलाई त्यसलाई तोड्न पाइँदैन। त्यो मान्यता, मूल र मान्यतालाई, स्थापित मान्यतालाई कमजोर गर्न पाइँदैन। र राज्य सरकार सबैको हुन्छ, नेपाली, आम नेपाली जनताको एक एकवटा नेपाली नागरिकको सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्ने भनेपछि नेपाली कङ्ग्रेस एउटा पुराना पार्टी र सबै पार्टीभन्दा पुराना पार्टीलाई केही पनि होइन नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई कमजोर गरिदिने, भित्तामा पुर्याइदिने, नेपाली कङ्ग्रेस अब छैन देशमा भनेर जसरी अहिलेको वर्तमान सरकार अगाडि बढ्न खोजेको छ राज्य सञ्चालनमा, सरकार सञ्चालनमा, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। र मुलुक चाहिँ फेरि पनि मुलुकमा राजनीतिक असजिलो परिस्थिति निर्माण हुँदै गएको हामीले महसुस गरेका छौँ। राजनीतिक कुरा यति नै हो। अब नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी हो। तपाईँ पत्रकार साथीहरू सोध्नुहोला, म त्यसबारेमा राष्ट्रिय राजनीतिको बारेमा जिस्ट हामी सन्तुष्ट छैनौँ। सरकारले बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकारले संविधान सम्मत किसिमले राज्य सञ्चालन गरोस्, मुलुकमा विकास र समृद्धि ल्याउनको लागि ठुला ठुला आयोजनाहरू ल्याओस्, विकास निर्माणमा निष्पक्षतापूर्वक सरकारले आफ्नो भूमिका गरोस्, हामी चाहन्छौँ त्यो। तर त्यसो हुन गएको छैन। विकासको सन्दर्भमा नेपाली कङ्ग्रेसले खडा गरेको पूर्वाधारहरूलाई कमजोर गर्ने मात्रै होइन, त्यसलाई खारिज गर्ने कोसिस भएको छ। यहीँ पनि सुदूरपश्चिममा धेरै राष्ट्रिय स्तरका सङ्घीय सरकारले हेर्नुपर्ने योजनाहरू, बाटोहरू, 4-5वटा बाटो सभापतिज्यूले अस्ति राष्ट्रपतिसँगको भेटघाटमा हाम्रो शेरबहादुर देउवाजीले सभापतिज्यूले राख्नुभएको थियो प्रधानमन्त्रीसँग। त्यसकारण चाहिँ यस प्रकारले विकास निर्माणमा पनि यो सरकार पक्षपातपूर्ण किसिमले, यो सरकार निष्पक्षतापूर्वक अपोजिसनको, प्रतिपक्षको साथ लिएर राष्ट्र निर्माणमा जान खोजेको छैन, बल्कि काङ्ग्रेसलाई कमजोर गर्न खोजेको छ र काङ्ग्रेसले को समयमा भएका धेरै ठुला विकासका पूर्वाधारहरूलाई चाहिँ खारिज गर्ने प्रयास गरेको छ। भर्खरै गिरिजाप्रसाद कोइरालाको नाममा रहेको अस्पताल खारिज गरि नै सकेको थियो। त्यसै गरिकन सुशील कोइरालाको नाममा रहेको अस्पताल पनि खारिज नै गरिसकेको थियो। यस किसिमको रवैया।
सरकारको देखिएको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। मुलुकको राजनीतिमा यो चाहिँ सानो संक्षिप्त मैले आफ्नो धारणा राखेँ। पत्रकार साथीहरूकै बरु जिज्ञासा होला है। दुई तिहाई बहुमतको सरकार छ, बहुमतको सरकार छ। 5 वर्षसम्म सरकार चलाउन जो म्यान्डेट जनताले दिएको छ। हामी नेपाली कङ्ग्रेस बडो राम्ररी बुझिएको छ। त्यसकारण नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ, हामी छौँ र रहन्छौँ हामी। तर यो सरकारले जसरी संविधानलाई कमजोर गर्ने, संविधानको मूल्य र मान्यतालाई कमजोर गर्ने, सर्वोच्च न्यायालयको सर्वोच्चतालाई, न्यायालयको सर्वोच्चतामाथि पनि प्रहार भएको छ, संसदलाई कमजोर गर्ने प्रयास भएको छ, बहुमतको आडमा कानुनहरू विधेयकहरू पारित गर्ने प्रयास भएको छ। शिक्षा विधेयक, शिक्षा स्वास्थ्य सम्बन्धी विधेयक होस् चाहे अन्य विधेयकहरू, प्रतिपक्षको असहमति, घोर असहमति रहँदा हुँदा हुँदै पनि कतिपय विधेयकहरू जबरजस्ती संसदबाट पारित गर्ने प्रयास भएको छ। यो संसदीय प्रणाली सहमतिले चल्ने प्रणाली हो। अफकोर्स बहुमतले चल्ने शासनमा बहुमतले सरकार बन्छ, तर संसदमा काङ्ग्रेस केही पनि होइन, प्रतिपक्षलाई दबाएर जबरजस्ती बहुमतको आडमा कानुनहरू पारित गर्ने कोसिस गर्दैछ। प्रेसमाथि अङ्कुश लगाउने कोसिस भएको थियो, जो घोर आपत्ति हाम्रो छ। प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयास यो सरकारले त्यो बाटोमा हिँडेको छ। मुद्दा मामलाहरू ठाउँ ठाउँमा प्रशासनिक दबाव, अहिलेको सरकार, वामपन्थी सरकारको प्रशासनिक दबाव काङ्ग्रेसका कार्यकर्ताहरूमाथि बढ्दै गएको छ। मुद्दा मामला लगाउने काम त्यत्तिकै प्रशासनिक आडमा काङ्ग्रेसको कार्यकर्ताहरूलाई कमजोर गर्ने प्रयास भइरहेको छ। मुद्दा मामला लगाएर काङ्ग्रेसको सङ्गठनलाई कमजोर गर्ने, काङ्ग्रेसको कार्यकर्तालाई मनोबल गिराउने, यसरी चाहिँ जुन सरकार अगाडि बढेको छ। धेरै विषय छन्। अघि नै मैले भने गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल खारिज नै गरिसकेको सङ्घीय सरकारले त्यसलाई विस्थापित नै गर्न खोजेको थियो। त यी यस्तै कैयौँ मुद्दाहरू छन् जहाँ हाम्रो घोर विमति हुँदाहुँदै पनि संसदबाट सहमति जुटाएर संसद त्यसरी चलाउनु पर्नेमा त्यो चाहिँ सरकारले गरेको देखिँदैन। त्यसकारण हाम्रो ती सबै सरकार
एउटा नेपालको संविधान।
हामी बहुमतीय प्रणालीलाई मान्ने, बहुमतीय पद्धतिलाई मान्ने हो क्या डेमोक्रेटहरू, होइन? लोकतान्त्रिक पद्धतिमाथि हामी विश्वास गर्छौँ। त्यसकारण बहुमतको सरकारले संविधान सम्मत किसिमले, कानुन सम्मत किसिमले बहुमतको सरकारले सरकार चलाओस्। हामीले भनिहाल्यौँ, 5 वर्ष सरकार, यो सरकार बदलिनुपर्छ भन्ने हाम्रो कुनै पनि सोचाइ रहेको छैन। हामी प्रतिपक्षकै भूमिका गर्छौँ। तर संसदीय प्रणाली, संसद, संसदीय प्रजातन्त्र, बहुदलीय पद्धति अनि संविधान, जुन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, त्यसलाई मिच्न पाउँदैन नि सरकारले। बहुमतको सरकार चलाओस् न, सचिव नियुक्ति गर्दैछ, कर्मचारीहरू नियुक्ति गर्दैछन्। अहिले प्रधानमन्त्री रोजगार के आयोग कोष होइन, त्यो कार्यक्रमबाट कति सय मान्छे नियुक्ति गर्दैछन्। काङ्ग्रेसलाई भाग चाहियो भनेर भनेका छौँ हामीले। तर शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्र, विकासको क्षेत्रमा उसले एकलौटी ढङ्गले के अरे केवल कमिसनको खेलमा काम गर्न खोज्यो भने हामी कसरी मान्छौँ त्यसलाई? त्यसकारण शैक्षिक क्षेत्रमा, शैक्षिक क्षेत्र भनेको शिक्षा र स्वास्थ्यको क्षेत्र, खानेपानी र सडक यातायातको क्षेत्र, यो विकास जनताले प्राइभेट सेक्टरले गर्ने विकासको पूलाधार होइन। यो सरकारले, राज्यले गर्ने हो। अनि शिक्षाको क्षेत्रमा जबरजस्ती गर्न पाइन्छ? शिक्षाको क्षेत्रमा युनिभर्सिटी एकलौटी बहुमत छ भन्दैमा सबै सम्पूर्ण शैक्षिक क्षेत्रमा चाहिँ आफ्नो कम्युनिस्टको एमालेको क्याडरहरूलाई प्रो एमाले मात्रै नियुक्ति गर्न पाइन्छ?
शिक्षा क्षेत्र भनेको सार्वजनिक क्षेत्र हो। राज्यले के अरे जिम्मेवारी, साझा जिम्मेवारीको साथ त्यहाँ अगाडि बढाउने क्षेत्र हो। स्वास्थ्यको क्षेत्र त्यही हो। स्वास्थ्यको क्षेत्रमा, सडक यातायातको क्षेत्रमा बहुमतको आडमा अनि विकास निर्माणको पूर्वाधार यहाँ कञ्चनपुरदेखि जो बुढा कहाँसम्मको बाटो शेरबहादुरजीको समयमा या नेपाली कङ्ग्रेसको समयमा भएको बाटोहरूलाई के अरे त्यसलाई खारिज गर्न मिल्छ? त्यस कारण चाहिँ विमति त्यहाँ बहुमत छ भन्दैमा बहुमतको आडमा उसले संविधानलाई मिच्ने काम, कानुनलाई मिच्ने काम, संसदलाई मिच्ने काम, संसदको सर्वोच्चतालाई मिच्ने काम। संसदभित्र बहुमत प्राप्त पार्टी मात्रै हुँदैन, अपोजिसन हुन्छ, प्रतिपक्ष हुन्छ। प्रतिपक्ष बिनाको पार्लियामेन्ट्री सिस्टम हुँदैन। त्यो मान्यता हो। त्यहाँ रुलिङ पार्टी पनि हुन्छ, सत्ता पक्ष पनि हुन्छ संसदमा भने त्यहाँ प्रतिपक्ष हुन्छ नै, प्रतिपक्ष बिनाको संसद हुँदैन। अनि प्रतिपक्षको त्यो मान्यतालाई कुल्चिएर बहुमतको आडमा जे मन लाग्यो त्यही गर्न पाउँछ सरकारले। त्यसकारण चाहिँ ती विकास निर्माणको सन्दर्भमा अरू कुरामा त विरोध हाम्रो छँदैछ, तर यो पद्धतिलाई कमजोर गर्ने प्रयास जुन भएको छ त्यहाँनिर हाम्रो घोर आपत्ति छ। त्यो हामी लडेर ल्याएको यो संसदीय प्रजातन्त्र हो। हाम्रो नेतृत्वमा आएको यो परिवर्तन काङ्ग्रेसको नेतृत्वमा पटक पटक आएको परिवर्तन हो। यसलाई चाहिँ कमजोर गर्न पाइँदैन, संविधानलाई मिच्न पाइँदैन। त्यसको निम्ति हामी कडा विरोध पनि गर्छौँ र कडा प्रतिवाद पनि हुन्छ। आवश्यकता पर्यो भने त्यसको लागि हामी आन्दोलन पनि गर्न, फेरि सङ्घर्ष गर्न हामी तयार छौँ।
झन्डै झन्डै एक दशकको।
नेपाली कङ्ग्रेसमा 9-10 वर्षपछि फर्किएको, आफ्नै पार्टीमा फर्किएको भन्नुहोस्, चाहे एकीकृत भएको, फेरि एकता गरेको, एकीकरण गरेको। म बाहिर 9-10 वर्ष बाहिर बसेर मैले राष्ट्रिय राजनीतिमा जे भूमिका गरेँ त्यो अनुभव बटोलेर मधेसको आन्दोलन, जनजातिको आन्दोलन, थारूको आन्दोलन पनि सञ्चालन गरेर अनुभव प्राप्त गरेको। अनि पार्टी पनि मैले 9-10 वर्षसम्म सँगै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी बनाएर त्यो मैले बुझेको, अनुभव गरेको। त्यसकारण यी सबै सन्दर्भमा मैले जे अनुभव गरेको छु, नेपाली कङ्ग्रेस यति बेला बलियो हुनुपर्छ। नेपाली कङ्ग्रेस कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, संसदीय प्रजातन्त्रमाथि आक्रमण हुन्छ, हमला हुन्छ, संसदीय प्रजातान्त्रिक पद्धतिलाई नै कमजोर गर्ने प्रयास हुन्छ। त्यसकारण काङ्ग्रेस बलियो बनाउनको लागि म काङ्ग्रेसमा फर्केको हो। काङ्ग्रेसमा आफ्नो 8-10 वर्षको ग्यापिङमा त काङ्ग्रेसभित्र रहेको कुनै एउटा गुट या कुनै त्यहाँको वाद विवादलाई मैले बढाउने, गुटलाई टेवा दिने गर्ने उद्देश्यले आएको होइन। सिङ्गो काङ्ग्रेसलाई बलियो बनाउने उद्देश्यले म काङ्ग्रेसमा फर्केको हुँ। अब अहिले जहाँ पार्टी अप्ठ्यारो अवस्थामा त छ नै, त्यसकारण महासमितिको म्यान्डेट जे थियो त्यसलाई चाहिँ केन्द्रीय कार्य समितिमा त्यो म्यान्डेट अनुसार नै केन्द्रीय कार्य समितिले निर्णय गर्नु, के अरे म्यान्डेट जे थियो त्यही म्यान्डेट अनुसार मिलाएर गरेको भए झन् म पनि त्यो पक्षमा हो। तर अब केन्द्रीय समिति जुन विधान छ, केन्द्रीय समितिले पारित गरेपछि त्यो महासमितिको निर्णय कार्यान्वयन हुने हो। महासमितिको निर्णय कार्यान्वयन नहुने स्थितिमा पुगेको थियो स्थिति। त्यसकारण चाहिँ त्यो पार्टीले केन्द्रीय समितिले निर्णय गरिसकेपछि त्यो निर्णयलाई सबै काङ्ग्रेसका सङ्गठन साथीहरूले त्यसलाई चाहिँ केन्द्रीय समितिको निर्णयलाई पालन गरेर जानु ठिक हुन्छ जस्तो मलाई लाग्छ। अब बित्तो दिनको केन्द्रीय समितिको बैठकमा म थिइनँ, म अनुपस्थित थिएँ, तर मेरो चाहिँ अहिले पनि पार्टी सहमतिबाट नै अगाडि बढ्नुपर्छ। आन्तरिक आफ्नो विवाद सानोतिनो नमिलेका कुरा पार्टीले मिलाएर लिएर जानुपर्छ। नेताहरूले एकदम सामञ्जस्यता, समझदारी, सहमति बनाएर पार्टी एक ढिक्का भएर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने आवश्यकताको बोध मलाई पनि छ।
साथीहरू धेरै नेताहरूलाई पनि त्यो आवश्यकताको महसुस चाहिँ नेताहरूले पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ अब त्यो सानोतिनो प्राविधिक कुरामा सानोतिनो त्रुटि भए पनि त्यसलाई सबैले मानेर त्यसलाई गल्ती स्वीकार गरेर जानुपर्छ। तर महासमितिको निर्णय कार्यान्वयन त केन्द्रीय कार्य समितिको ले गर्ने हो। केन्द्रीय कार्य समितिले निर्णय गरेपछि संविधान विधान चाहिँ तदनुसार विधानमा पनि व्यवस्था हुने हो। त्यसकारण केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई सबैले स्वीकार गरेर जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो सरकारले विकास।
गएकाहरूलाई फर्काउने हो। यो काङ्ग्रेस छोडेर गएका जति छन्, म चाहिँ त्यो अभियानमा लाग्छु। मैले नेताहरूलाई भनिरहेको छु, मसँग काम गरेका, सङ्घर्ष गरेका, म त हतियारको राजनीतिसँग सशस्त्र क्रान्तिमा पनि हतियार उठाएर आफ्नो लडेको मान्छे म। त्यसकारण पुरानो काङ्ग्रेसहरूलाई खोजी खोजी जोड्ने हो। काङ्ग्रेस छोडेर गएका विभिन्न मधेसी पार्टी कुन कुन पार्टीमा गएकाहरूले फर्काएर ल्याउने हो। म जसरी फर्केर आफ्नो पार्टीमा आएको छु त्यसरी नै गएकाहरूलाई सबैले फर्काउने हो। यहाँ ल्याएर फेरि पठाउने होइन, यहीँ एकताबद्ध गर्ने हो। जहाँसम्म अब विकास निर्माणमा ठेक्कापट्टा खोजेको त्यो हुँदै होइन। काङ्ग्रेसले ठेक्कापट्टा खोज्यो भने त काङ्ग्रेसले टेन्डरमा भाग लिन्छ नि त, ठेक्कामा भाग लिन्छ नि त। जहाज खरिद गर्ने प्रक्रियामा काङ्ग्रेसले पनि टेन्डर हाल्थ्यो नि त। त्यो कुरा होइन, होइन त्यहाँ के अरे कुनै के अरे भागभन्डा खोजेको होइन। विकास निर्माणको जो अवधारणा छ या जो त्यसको संरचना छ, त्यसको पूर्वाधार छ, त्यसलाई चाहिँ काङ्ग्रेसले राखेको विकास योजनाहरूलाई पनि अहिलेको सत्ता पक्षले स्वीकार गरेर गर्नुपर्छ। त्यो हो हाम्रो मान्यता, त्यो हाम्रो माग हो। तर त्यसो गरेको छैन। भएको योजनाहरूलाई कटौती गरेको छ अहिलेको सरकारले। काङ्ग्रेसले जस पाउने योजना छ भने त्यसलाई बजेट नपठाइदिने, बजेट कटौती गर्ने, नामै परिवर्तन गरिदिने, त्यस्तो गरेको हुनाले हाम्रो चाहिँ विकास निर्माणको सन्दर्भमा पनि होइन भने राष्ट्र निर्माणमा विकास नेसनल एजेन्डाहरूमा काङ्ग्रेस जहिले पनि सकारात्मक रचनात्मक भूमिका गर्न तयारै छ। र आउने समयमा यो व्यवस्थालाई अझ मजबुत गर्ने दायित्व काङ्ग्रेसको हो क्या। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक थरी साथीहरूलाई त संसदै नचाहिने, संसदीय प्रणालीको मान्यता नै नराख्नेहरू पनि अहिले सरकारमा छन्। तर हामी त संसदीय प्रणालीको लागि लडेको, संसदीय व्यवस्थाको लागि लडेको पार्टी हो नि। त्यसकारण चाहिँ हामी त्यो मान्यतालाई चाहिँ छोड्न सक्दैनौँ। मौन त बसेकै छैन नि। टिकापुरको घटना, सुरक्षाकर्मीहरू जुन मारिए त्यो चाहिँ दुःखद घटना नै भए, दुःखद घटना नै हो। सबै पार्टीले त्यसप्रति दुःख व्यक्त गरेका छन्। अहिले म काङ्ग्रेसमा बाहिर, काङ्ग्रेसभन्दा बाहिर भएको बेलामा पनि मैले पनि त्यो घटनालाई निन्दा नै गरेको छु। त्यो घटनाप्रति खेद प्रकट नै गरेको छु। जहाँसम्म अहिले टिकापुर जुन घटनामा केही व्यक्तिहरू थुनिएका छन्, बन्दी बनाइएको छ, मुद्दा चलाइएको छ, निर्दोष मान्छेहरूलाई मुद्दा चलाउनु हुन्न, निर्दोष मान्छेहरूलाई रिहा गर्नुपर्छ। त्यो घटनासँग संलग्न, त्यो टिकापुरको घटनासँग, त्यो हत्याकाण्डसँग संलग्न प्रमाणसहित व्यक्तिहरू छन् भने राज्यले कारवाही गरोस्। तर त्यो टिकापुरको घटनाको नाममा जुन अहिले 100-125 मान्छेहरूमाथि मुद्दा चलाएको छ, 30-25 जना अहिले जेलमा बन्दी बनाइएको छ, त्यो चाहिँ तुरुन्तै त्यसमा चाहिँ अदालतले निर्णय गरोस्, राज्यले त्यसमा पहल गरोस् भन्ने काङ्ग्रेसले भनिराखेकै छ। यो चाहिँ निर्दोष र निष्पक्षतापूर्वक यसको छानबिन।
धन्यवाद साथीहरू प्रश्नका लागि।
नेपाल पूर्व उप-प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस पार्टी उपसभापति विजय कुमार गछयाधरको पत्रकार भेटघाट कार्यक्रममा सानो समयमा, छोटो समयमा खबर गर्दा नि साथीहरू उत्कृष्ट उपस्थितिलाई म धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
नमस्कार।